अब अन्तिम उपाय चाहिँ हाम्रो उपवास नै हो। अब उपायको लागि चाहिँ माथि सृष्टिकर्ता परमेश्वर जो सबै जगतको नै महाराजा हुनुहुन्छ उहाँमा नै निवेदन चढाउने हो, त्यो चाहिँ उपवास सहित नै चढाउने हो भनेर चाहिँ उहाँले यस प्रकारले उत्तर पठाउनुहुन्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ एस्तरको अन्तिम उपाय उपवास भनेर चाहिँ वचन छ। र एस्तर नाम गरेकी एकजना युवती त्यहाँ एउटा ठुलो राज्यको महारानी हुनुहुन्थ्यो र उहाँको राज्यमा जो परमेश्वरका जनहरू बसोबास गर्दै थिए र मर्दकै भन्ने एक नाम गरेका व्यक्ति उहाँको आफन्त हुनुहुन्थ्यो। तर त्यो राज्यमा एकजना हामान नाम गरेको व्यक्ति जो राजकीय अवस्थामा ठुलो पदमा पुग्नु भएको थियो, त्यो व्यक्तिले चाहिँ अब परमेश्वरका जनहरूलाई त्यो देशबाट सखा पार्ने नै योजना रच्नु भएको थियो र त्यो व्यक्तिलाई दुष्ट आत्माले चलाइरहेको थियो। घटनाक्रम यस प्रकारको हुँदछ कि मर्दकै जो राजाको दरबारको अगाडिको ढोकामा उहाँ रहनुहुन्छ र रहनुहुँदाखेरि यहाँ हामान नाम गरेको व्यक्ति चाहिँ दरबारमा आउँदाखेरि उहाँले ढोगेर उहाँलाई त्यो प्रकारको अभिवादन गर्नुहुन्न। ढोगेर अभिवादन नगर्नु भए पछाडि उसलाई रिस उठ्छ, उसको घमण्डलाई दुष्ट आत्माले चलाइदिन्छ र यहाँ हामानले यो मान्छे को हो भनेर चाहिँ सोद्धाखेरि मर्दकै हुन्, ऊ चाहिँ यहुदी हो, ऊ सर्वशक्तिमान परमेश्वरलाई विश्वास गर्ने मानिस हो भनेर चाहिँ यसरी भनेपछि यहाँ हामानले मर्दकैलाई उहाँले दुश्मनी गर्न र उनलाई पूर्ण रूपमा नाश गर्नको लागि मनमा नै योजना बनाउनुहुन्छ र उहाँले चाहिँ विचार गर्नुहुन्छ कि अब यस व्यक्तिलाई मात्रै होइन, तर यो व्यक्ति जस्तो नै साँचो सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्ने सबै मानिसहरूलाई नाम निशाना नै म उडाइदिन्छु भनेर चाहिँ उनले त्यो प्रकारले योजना बनाउँदछन् र उनले राजासँग यसरी बिन्ती गर्दछन् कि यहाँ हाम्रो देशमा एउटा यस्तो प्रकारको समुदाय छ जसले हामीलाई ढोग्नुहुन्न भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएपछि राजाले पनि राम्रो नबुझ्न भइकन त्यतिखेरको जो स्ट्याम्प चाहिँ उहाँको औँठी हुँदो रहेछ, औँठी निकालेर ल तिमी जे चाहन्छौ त्यही गर भनेर चाहिँ त्यो हामान दुष्ट मानिसलाई दिनुहुन्छ। र राजाले लगाएको लाल मोहर लागेको चिठी उहाँले यसरी निकाल्नुहुन्छ कि यो जो क्यालेन्डरको 12औं महिनाको 13औं दिनमा चाहिँ यहुदीहरू जो देशमा बसोबास गर्थे उनीहरू सबैलाई बालबच्चा लगायत बुढापाका जवान जवानी सबैलाई मार्नु र उनीहरूको धन सम्पत्ति चाहिँ लुट्नु भनेर चाहिँ त्यो प्रकारले उर्दी उहाँले निकालिदिनुहुन्छ। निकाल्न भएपछि यहाँ मर्दकैले ती कुराहरू थाहा पाउनुहुन्छ। थाहा पाउनु भए पछाडि उहाँ धेरै नै दुखित हुनुहुन्छ। दुखित हुन भएपछि त्यो समाचार यता रानी भएकोमा यहाँ जो एस्तर रानी थिइन् उहाँ पनि यहुदी नै हुनुहुन्थ्यो, उहाँ भएकोमा चाहिँ त्यो समाचार पठाइन्दछ। र त्यो समाचार पठाएपछि यहाँ एस्तर रानीले मर्दकैलाई भन्नुहुन्छ कि अब मैले आफ्नै इच्छाले राजालाई भेट्न जान सक्दिनँ, त्यसले गर्दाखेरि राजाले मलाई आउनु भनेर त्यो प्रकारले बोलाउनु भयो भने मात्रै म जान सक्छु, नभए ज्यानै पनि जान सक्छ भनेर चाहिँ उहाँले त्यसरी उत्तर पठाउनु भएपछि मर्दकैले उहाँ रानीलाई खबरमा यो भन्नुहुन्छ कि यही कारणले गर्दाखेरि तिमी यहुदी स्त्री भएको भए तापनि तिमीलाई यो देशको रानी बनाएर परमेश्वरले पठाउनु भएको छ। यदि तिमीले सहायता गरेनौ भने कोही अरू मार्फत सहायता त आउनेछ, तर तिमी चाहिँ नाश हुनेछौ भनेर चाहिँ उहाँले त्यसरी खबर पठाउनु भएपछि यहाँ एस्तर रानीले अब अरू कुनै पनि उपाय छैन भन्ने हिसाबमा 3 दिन 3 रातको उपवासको उहाँले घोषणा गर्नुहुन्छ। यो चाहिँ एस्तरको पुस्तक 4 अध्यायको 16 पदमा लेखिएको छ। र एस्तर रानीले आफूलाई बचाउनु र आफ्ना सबै समुदायलाई बचाउनु र आफन्त मर्दकैलाई बचाउनुको लागि चाहिँ अब उपवास बिना अरू उपाय छैन भनेर चाहिँ उहाँले उपवास घोषणा गर्नुभएको हुँदछ। र यहाँ म एस्तरको पुस्तक 4 अध्यायको 15 र 16 पद विशेष गरेर पढिदिन्छु। यहाँ यस प्रकारले लेखिएको छ, तब एस्तरले मर्दकै कहाँ यस्तो जवाफ पठाइन्, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी नै पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धमा भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस् भनेर चाहिँ एस्तर महारानीले मर्दकै आफन्तजनमा अब अन्तिम उपाय चाहिँ हाम्रो उपवास नै हो। अब उपायको लागि चाहिँ माथि सृष्टिकर्ता परमेश्वर जो सबै जगतको नै महाराजा हुनुहुन्छ उहाँमा नै निवेदन चढाउने हो, त्यो चाहिँ उपवास सहित नै चढाउने हो भनेर चाहिँ उहाँले यस प्रकारले उत्तर पठाउनुहुन्छ। र यहाँ एस्तर रानीले अब उहाँको अन्तिम उपाय चाहिँ उपवास नै हो भनिकन पत्ता लगाउनुहुन्छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कुनै पनि समस्यामा भएर गइराख्नु भएको छ, दाहिनेतिर पनि समाधान देख्नुहुन्न, देब्रेतिर पनि समाधान देख्नुहुन्न, माथि तल कतै पनि समाधान देख्नुहुन्न, त्यो समस्याले तपाईँलाई च्याप्दै च्याप्दै ल्याएर अब भिरबाट खसाउनै लागेको अवस्था तपाईँले महसुस गर्नुभएको छ भने यहाँ पवित्र बाइबलमा एस्तरले जसरी यो प्रकारको च्यापारो, एकदमै साँगुरो यानि कतै उम्किनै नपाउने प्रकारको अवस्था आउँदाखेरि उहाँले उपवास लिनको लागि आह्वान गर्नुभएको थियो। र यहाँ घटनाक्रम सम्बन्धी म अलिकति एस्तरको पुस्तक 4 अध्यायबाट अलिक विस्तृत रूपमा म पढेर सुनाउँदछु। एक पददेखि नै म अगाडि बढ्नेछु। यहाँ यसरी लेखिएको छ, यी सबै कुरा सुनेर मर्दकैले आफ्नो लुगा च्याते अनि भाङ्रा र खरानी लगाएर चर्को स्वरले विलाप गर्दै सहरको चारैतिर गए। यहाँ मर्दकैले हामानले गरेको षड्यन्त्र सुन्नु भएपछि उहाँ विलाप गर्दै सहरको चारैतिर जानुभयो र उहाँले भाङ्रा लगाउनुभयो, खरानी धस्नुभयो भनिकन एक पदमा लेखिएको छ। कारण मर्दकैलाई एउटा ठुलो समस्या उहाँले महसुस गर्नुभएको छ। 2 पद, उनी राजमहलको मूल ढोकासम्म मात्र गए, किनभने भाङ्रा लाएको कुनै पनि मानिस मूल ढोकाबाट गएर भित्र जान पाउँदैन थिए। 3 पद, राजाको आज्ञा र उर्दी पुगेको हरेक प्रान्तमा यहुदीहरूको बीचमा उपवास र रुवाबासी, शोक र विलाप भयो। तिनीहरूमध्ये धेरैजना भाङ्राहरू लगाएर खरानीको ओछ्यानमा बसे। पुरानो करारमा यहुदी भन्नाले अहिलेको ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूको संज्ञालाई बुझाउँदछ र यो अब उहाँहरूलाई मारिनको लागि उर्दी सरकारबाट निकालिएको छ भन्ने सुन्नु भए पछाडि उहाँहरूमा एक प्रकारले ठुलो विलाप भयो र यहाँ उपवास सहित रुवावास, शोक, विलाप त्यहाँ यहुदीहरूको बीचमा त्यो भयो। 4 पद, जब एस्तर रानीका चाकर्नी र नपुंसकहरूले आएर तिनलाई यो कुराहरू बताए तब तिनी व्याकुल भइन्। भाङ्रा फुकालेर लुगा लगाउनको भनी तिनले मर्दकैको निम्ति लुगा पठाइदिइन्, तर उनले ती ग्रहण गर्न मानेनन्। तब एस्तरले आफ्नो सेवामा खटाइएको राजाको एक नपुंसक हताकलाई बोलाई पठाएर मर्दकैलाई के दुःख पर्यो, किन त्यसो गरेको भनी मर्दकैसित सोध्न हुकुम गरी पठाइन्। 6 पद, हताक राजमहलको अगाडि भएको सहरको खुला चोकमा मर्दकै कहाँ गए। मर्दकैले आफूलाई के कसो भएको छ ती सबै कुराहरू हामानले मर्दकैलाई नाश गर्नको निम्ति कति पैसा राजकोषमा दिएका छ सो पनि हताकलाई बताइदिए। 8 पद, र मर्दकैले त्यस विषयमा एस्तरलाई भनिदिन् र राजा कहाँ गएर निगाह प्राप्त गरेर आफ्नो जातिको निम्ति बिन्ती चढाउन भनी अनुरोध गरी सुसनमा तिनीहरूको सत्यनाशको लागि निकालिएको राजाको आज्ञाको एउटा नक्कल पनि एस्तरलाई देखाउन भनी पठाइदिए। 9 पद, हताकले एस्तर कहाँ गएर मर्दकैले भनेका कुराहरू बताइदियो अनि तिनले हताकद्वारा फेरि यो समाचार दिएर पठाइन्, राजाका सबै अधिकारीहरू र प्रान्तका सारा मानिसहरूलाई यो कुरा विदितै छ कि यदि कुनै पुरुष वा स्त्री राजाको हुकुम बिना राजाको उपस्थितिमा भित्र दरबारभित्र पस्छ भने त्यसको निम्ति एउटै मात्र कानुन यही छ कि राजाले आफ्नो सुनको राजदण्ड पसारिदिनु भएन भने त्यो मारिनेछ, अनि सुनको राजदण्ड पसार्नु भयो भने मात्र त्यो बाँच्नेछ। म आफैलाई पनि राजा कहाँ जाने हुकुम नभएको 30 दिन भइसकेको छ भनिकन एस्तरले यता मर्दकै भएकोमा यो समाचार पठाउनुभयो। 12 पद, तर जब एस्तरले भनेको कुरा मर्दकैलाई सुनाइदियो तब उनले एस्तरलाई यसो भनेर जवाफ दिएर पठाए, यो नसोच कि तिमी राजमहलमा भएकोले सबै यहुदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ भनेर। 14 पद, यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूको निम्ति सहायता र छुटकारा अरू कोहीद्वारा आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेको हो कि भनिकन मर्दकैले यता एस्तरलाई यो कुराहरू भनेर पठाउनु भयो। र अघि मैले 15 र 16 पद पढिसकेको छु। र 15 र 16 पदमा अब एस्तरको अन्तिम उपाय चाहिँ उपवास मात्रै हो भनिकन उहाँले 3 दिन 3 रातको लागि उहाँले सबै यहुदीहरूले उपवास लिनु, म चाहिँ राजाको अगाडि हुकुम नभए पनि जान्छु यो बिन्ती चढाउनको लागि भनेर चाहिँ उहाँले 3 दिन 3 रात उपवास लिनको लागि पठाउनु भयो, हुकुम गर्नुभयो। त्यो पछि नभन्दै उहाँहरू सबैले 3 दिन 3 रातसम्म उपवास लिनुभयो। त्यो पछि यहाँ रानी एस्तर राजाको अगाडि उहाँ जानुभयो। जान हुँदाखेरि राजाको हृदयमा सृष्टिकर्ता परमेश्वरले उहाँको हृदय फर्काइदिनु भयो र उहाँको हातमा भएको राजदण्डले चाहिँ यता एस्तर रानीतर्फ देखाउँदै राजाले माफी गरिदिन भइकन रानीलाई चाहिँ उहाँ राजाले बोलाउनु भयो। बोलाउनु भएपछि पछि गएर रानी एस्तरले बडो चतुर्याइपूर्ण तरिकाले राजा र यो दुष्ट हामानलाई खानामा बोलाउनु भयो। खानामा बोलाइसक्नु भएपछि उहाँले चाहिँ राजालाई यो पिरमार्काहरू राख्नुभयो र यो पिरमार्का राखिसक्नु भए पछाडि राजाको हृदयमा परमप्रभु परमेश्वरले दुष्ट हामानको विरुद्धमा रिस उठाइदिनु भयो। त्यसपछि यहाँ दुष्ट हामानले जसरी 25 मिटर अग्लो पोल चाहिँ मर्दकैलाई झुन्ड्याएर मार्नको लागि तयार गरेका थिए, त्यसैमा दुष्ट हामानलाई मार्न लगाइयो भने पछि गएर त्यो देशमा बसोबास गर्नुहुने यहुदीहरूलाई हक अधिकार सम्मान सहित नै राजाले अर्को नियम उहाँले बनाइदिनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ एस्तर रानी ठुलो सङ्कष्टमा पर्नु भएको छ, तर त्यो सङ्कष्टको समाधान चाहिँ उहाँले मैले उपवास सहित नै सृष्टिकर्ता परमेश्वरको अघि गएँ भने राजाको हृदय परमप्रभु परमेश्वरले फर्काइदिनुहुन्छ भनेर चाहिँ उहाँले सोच्नुहुन्छ, नभन्दै त्यही नै हुँदछ। र तपाईँ अप्ठ्यारो अवस्थामा भएर गइराख्नु भएको छ भने पवित्र बाइबलले यो स्पष्ट गरेको छ, तपाईँ र म उपवास सहित नै हाम्रो समस्याको उपायको लागि उहाँको अगाडि जान पर्दछ। उहाँ सृष्टिकर्ता परमेश्वरले तपाईँको प्रार्थनालाई, उपवास सहितको प्रार्थनालाई सुन्न भइकन तपाईँको सबै समस्याहरूलाई उहाँले समाधान गर्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।